नमस्कार मित्रहरू, नववर्ष 2018 को यहाँलाई हार्दिक मंगलमय शुभकामना। नवग्रहले यहाँको रक्षा गरून्, सबै ग्रहहरू दाहिने हुन् भन्ने कामना सहित आज टोपी दिवसको पनि यहाँलाई शुभकामना व्यक्त गर्दै वृष राशिका लागि वार्षिक भविष्यफल लिएर उपस्थित भएको छु। वृष राशिका लागि यस वर्ष राशिका स्वामी शुक्र जुन चाहिँ स्वगृह दृष्टि हुने कारणले गर्दा यो वर्ष प्रारम्भमा अत्यन्त सुखप्रद रहने देखिन्छ। स्वास्थ्य पनि अत्यन्त राम्रो देखिन्छ। तपाईलाई कारोबारमा केही विस्तारित अनुभव गर्नुपर्ने समय रहेको छ। कारोबारहरूलाई बढाउनु पर्ने समय रहेको छ। अनुकूल समय प्राप्त हुने देखिन्छ। शनि ग्रहका मित्र दृष्टिले गर्दा तपाईलाई भूवाहन र सम्पत्तिबाट लाभ मिल्ने अवसरहरू जुट्नेछ। यो वर्ष तपाईलाई मनोबल पनि मजबुत रहने देखिन्छ यो वर्ष। तर शुक्र ग्रहका अष्टम स्थितिका कारणले गर्दा जनवरी महिनाबाट तृतीय हप्तामा तपाईलाई यो शुक्रको सञ्चारले गर्दा साना साना रोकावट आउन सक्ने अवस्था देखिन्छ। अष्टम शुक्रको कारणले गर्दा केही विचार गर्नु पनि समय देखिन्छ। यो जनवरी महिनापछि स्वास्थ्यमा पीडा वृद्धि हुने देखिन्छ। सेप्टेम्बरको उत्तरार्धमा वर्ष र वर्षको अन्तिममा यो दुईटा समय, एउटा सेप्टेम्बरको उत्तरार्ध र वर्षको अन्तिम महिनामा यो वर्ष जातकका लागि धन, करियर, स्वास्थ्यसँग सम्बन्धित केही उतार चढावहरू भोग्नुपर्ने देखिन्छ। यी समस्याबाट मोक्ष हुनका लागि यस वर्ष तपाईहरूले गाई पालन गर्न सक्नुभयो भने अत्यन्त शुभ। गाई पालन नसक्नेहरूले गाई दान गर्न सक्नुहुने देखिन्छ। सेतो वस्त्र दान गर्नुहोला, आभूषणहरू दान गर्न सक्नुहुने देखिन्छ भने भगवान शिवको आराधना लौहरुद्री पाठ गराउनु भयो भने वृष राशिका मित्रहरूका लागि यस वर्ष पछि देखिने, अन्तिमतिर देखिने पीडाबाट केही राहत मिल्ने देखिन्छ। हस्त, नमस्ते।